हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ फर्म्याट अफ ब्यालेन्स सिट र यो भिडियोमा हामी items included in balance sheet हेर्छौँ। We all know balance सिटको दुई साइड हुन्छ, एउटा लायबिलिटी साइड र एउटा एसेट साइड। सो फर्स्टमा लायबिलिटी साइडमा कुन कुन आइटम हुन्छ भनेर हेरौँ। Items included in liability side. Capital. Capital सबसे फर्स्टमा हुन्छ। क्यापिटल भनेको यस्तो क्यास हो, यस्तो काइन्ड हो जुन त्यसको इन्भेस्टरले, बिजनेसको ओनरले जे जे इन्भेस्ट गरेको हुन्छ नि बिजनेसमा, हो बिजनेसको क्यापिटल त्यही हो। Amount invested by the owner in the business. Okay, next is net profit or net loss. Net profit वा नेट लस कहाँबाट आउँछ त? From profit and loss account. Profit and loss एकाउन्टबाट हामीले जे नेट प्रफिट निकालेका छौँ अथवा जे नेट लस निकालेका छौँ त्यो क्यापिटलमै एड वा लेस गर्छौँ। प्रफिट एड र लस लेस गर्छौँ। प्रफिटले एमाउन्ट अफ क्यापिटललाई बढाउँछ। यदि हाम्रो बिजनेस प्रफिटमा छ भने त्यसले हाम्रो बिजनेसको क्यापिटल बढाउँछ, तर यदि बिजनेस लसमा गइरहेको छ भने क्यापिटल घटाउँछ। नेक्स्ट is drawing. बिजनेसको ओनरले बिजनेसबाट पर्सनल युजको लागि कुनै क्यास या गुड्स विथड्र गर्छ भने, निकाल्छ भने त्यसले हाम्रो क्यापिटललाई, बिजनेसको क्यापिटललाई घटाउँछ र त्यसैलाई ड्रइङ भनिन्छ। Amount withdrawn by owner for private use. यसले क्यापिटललाई रिड्युस गर्छ र यो ब्यालेन्स सिट बनाउँदा पनि क्यापिटलबाटै ड्रइङको एमाउन्ट हामीले लेस गर्नुपर्छ। Reduces capital. Next is reserve and surplus. Reserve and surplus भनेको यस्तो एमाउन्ट हो जुन प्रफिटबाट केही एमाउन्ट रिजर्भ गरेर, जम्मा गरेर राखिएको हुन्छ, एकुमुलेट गरिन्छ, मतलब जम्मा गरिन्छ ताकि बिजनेसलाई पछि कुनै प्रब्लम भयो भने, कुनै अचानक केही इस्यु आइहाल्यो भने, कहीँ एमाउन्ट चाहियो भने त्यो कन्डिसनमा त्यो रिजर्भको एमाउन्ट युज गरेर त्यो सिचुएसनलाई ट्याकल गर्न सकोस्। Amount set aside by business from profit. र यस्तो बिजनेस जुन लसमा गइरहेको हुन्छ त्यसमा त प्रफिट एकुमुलेट गर्ने, प्रफिट जम्मा गर्ने, रिजर्भ बनाउने कुनै अप्सनै छैन। लसमा गइरहेको बिजनेसहरूको रिजर्भ हुँदैन। इनफ्याक्ट पहिलाको रिजर्भ छ भने त हुन्छ, तर त्यस्तो अर्गनाइजेसनहरूले रिजर्भको एमाउन्ट छुट्याउन सक्दैन। Next is loan. यदि हाम्रो बिजनेसले कुनै इन्डिभिजुअलबाट अथवा कुनै फाइनेन्सियल इन्स्टिट्युसनबाट केही एमाउन्ट बरो गरेको छ भने, केही एमाउन्ट लिएको छ भने त्यसलाई लोन भनिन्छ र लोनको ब्याज पनि तिर्नुपर्छ। कुनै एउटा रेटमा ब्याज तिर्नुपर्छ र यो एमाउन्ट पेएबल एमाउन्ट हुन्छ। कसैसँग लोन लिएको छ भने त्यसलाई फिर्ता गर्नुपर्ने, त्यो एमाउन्ट फिर्ता गर्ने दायित्व हुन्छ। त्यसैले लाइबिलिटी साइडमा हामी लोन पनि लेख्छौँ। Amount borrowed from individuals or financial institutions at certain rate of interest. Loan त बिना ब्याजको लोन हुन्छ र? Obviously no. त्यसपछि क्रेडिटर्स। क्रेडिटर्स भनेको यस्तो व्यक्ति हो, यस्तो अर्गनाइजेसन हो जसबाट हामीले हाम्रो बिजनेसमा गुड्स ल्याउँछौँ, गुड्स किनेर ल्याउँछौँ र त्यो गुड्स बेच्छौँ। हो, त्यो क्रेडिटर्सबाट, त्यो सप्लायर्सबाट उधारोमा जे सामान ल्याएको हुन्छौँ नि, त्यसको बापत हामीले त्यसलाई एमाउन्ट पे गर्नुपर्ने एमाउन्ट बाँकी रहन्छ। त्यो भनेको हाम्रो तिर्नुपर्ने दायित्व हो, हाम्रो बिजनेसको त लाइबिलिटी हो। So creditors are the suppliers from which goods are purchased on credit. Next is bills payable. Bills payable पनि हाम्रो लाइबिलिटी हो, किनभने बिल्स पेएबल भनेको यस्तो डकुमेन्ट हो जसमा हामीले यो एक्सेप्ट गरेको हुन्छौँ कि केही एमाउन्ट कसैलाई पे गर्नुपर्ने बाँकी छ र म यति दिनपछि पे गर्छु। फर इक्जाम्पल, एउटा डकुमेन्ट छ जुनमा लेखिएको छ कि म XYZ यो बिजनेस फर्मलाई यो गुड्स लिए बापत 10,000 रुपियाँ तिर्न बाँकी छ र यो एमाउन्ट म वैशाख 1 गते यो सालमा दिनेछु। यति लेखेर त्यसपछि लिनुपर्ने र दिनुपर्ने दुवैको सिग्नेचर हुन्छ। That document is bills payable. Bills payable is amount payable to creditors for acceptance of bill drawn. Bill बनाइएको हुन्छ र त्यसमा तिर्नुपर्ने पार्टीले एक्सेप्ट गरेको हुन्छ कि हो मैले तिर्नुपर्ने छ र त्यहाँ साइन पनि गरेको हुन्छ। Next is bank overdraft. Bank overdraft भनेको ब्याङ्कले दिएको एउटा फ्यासिलिटी हो जसमा हाम्रो ब्याङ्क ब्यालेन्स भन्दा बेसी एमाउन्ट हामी विथड्र गर्न सक्छौँ, बेसी एमाउन्ट निकाल्न सक्छौँ। It is facility provided by bank to withdraw excess amount. Excess amount भन्नाले हाम्रो एकाउन्टमा ब्यालेन्स भए भन्दा बेसी amount. Next is outstanding expenses. यस्तो एक्सपेन्सेस जुन तिर्न बाँकी छ ब्यालेन्स सिटको डेटमा। यदि आजको डेटमा हामी ब्यालेन्स सिट बनाइरहेछौँ भने 31 डिसेम्बरको डेटमा ब्यालेन्स सिट बनाइरहेछौँ भने र यो डेटमा कुनै एक्सपेन्सेस तिर्न बाँकी छ, कुनै खर्चको पेमेन्ट गरिसकेका छैन भने त्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ। इनफ्याक्ट एक्सपेन्सेस ड्यू हुन्छ र त्यो लायबिलिटी साइडमा हुन्छ, किनकि त्यहाँ त्यो एक्सपेन्सेसको एमाउन्ट तिर्नुपर्ने हाम्रो दायित्व हुन्छ। Those expenses which are due for payment on balance sheet date. Next is advance income. यस्तो इन्कम जुन हामीले एडभान्समा रिसिभ गरेको छौँ, हामीले अर्न गरिसकेको छैनौँ, गुड्स अथवा सर्भिस प्रोभाइड गरिसकेका छैनौँ, तर त्यसको बापत एमाउन्ट चाहिँ पाइसकेको छौँ, एमाउन्ट रिसिभ गरिसकेको छौँ। This is our liabilities. The income which is not earned but received in advance. यो सब हाम्रो लायबिलिटिज साइडको, ब्यालेन्स सिटको लायबिलिटिज साइडको आइटमहरू हो र नेक्स्ट भिडियोमा एसेट साइडमा कुन कुन आइटमहरू इन्क्लुड हुन्छन् भनेर हामी हेर्नेछौँ।